दुप्चेश्वर पट्टाबारीबाट हो। हजुर। म चाहिँ खाजा खाएर चाहिँ निस्किसकेको छु है। अब एकदमै रात पनि पर्न लागिसक्यो। सनराइज देख्दो रहेछ गाइज। ल तपाईँहरूलाई चाहिँ म दामी सनराइज चाहिँ देखाइदिन्छु बेलुकाखेरिको। एकदमै राम्रो भ्यू देखिरहेको छ। पिपलटार भन्छ एरियालाई चाहिँ, यता रातो माटो। ओ ल गाइज, दामी सनराइज चाहिँ यहाँबाट देखिरहेछ है त। म जुम गर्छु ल। देवीघाटको पुल आइसक्यो। म चाहिँ अब यहाँबाट पटार आइपुग्नलाई खासै धेरै टाइम त लाग्दैन। यो चाहिँ देवीघाटको पुल। म चाहिँ दिदी घर आइपुग्न लाग्यो, अलिकति अगाडि भएर आइसकेको छैन। Hello, good morning everyone. हिजो चाहिँ म दिदी घरमा आएर बसेको बेलुका, अनि आज चाहिँ बिहान हामी नुहाएर धोएर चाहिँ दुप्चेश्वर चाहिँ मन्दिरको लागि चाहिँ गइसकेको छौँ। यहाँ चाहिँ दिदी हुनुहुन्छ, यता भान्जा छ र यता अलि चिसो छ बिहानमा चाहिँ, र बाँकी चाहिँ भिडियोमा चाहिँ भेटौँला है त। Okay everyone, welcome back to my new another video. सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। मैले चाहिँ नेक्स्ट भिडियो लिएर आइसकेको छु। म चाहिँ यो धादिङबाट चाहिँ दुप्चेश्वर जान लागेको। दुप्चेश्वरसम्मको चाहिँ भ्लगहरू आउँदैछ। ओके, सबैजनाले चाहिँ हेरेर चाहिँ एकदमै लाइक सब्सक्राइब ठोकिदिनु होला। Okay, thank you. ल लाइक सब्सक्राइब गरिदिनु भन्नु न।
लाइक सब्सक्राइब गरिदिनु होला।
ओके गाइज, म चाहिँ हिँडिसकेको छु है। यहाँबाट चाहिँ अब अलि अगाडि चाहिँ हाइवे आउँछ। यता कस्तो धेरै स्पिड ब्रेकरै ब्रेकर छ के। अहिले चाहिँ ठ्याक्कै 5 बजे। अब नुवाकोट गएर चाहिँ बस्ने हो दिदीकोमा। नुवाकोट गएर आज बास बसेपछि भोलि चाहिँ बिहानै दुप्चेश्वर चाहिँ हिँड्नुपर्छ, नत्र भ्याउँदैन। आजै गएर त यतिखेर गइसक्यो। यस बाटो चाहिँ यतातिर चाहिँ अलिक बिग्रिएको छ, अलिक परबाट चाहिँ एकदमै राम्रो छ। ल यो चाहिँ यो सिमले बजार भन्छ है। यो चाहिँ सिमले बजारको चाहिँ हाइवे आइसकेको छ है। यो चाहिँ सिमले बजार, धादिङको सिमले बजार है त। यतातिर बाटो चाहिँ एकदमै ठुलो चौडा बनाएको छ अहिले। पहिला चाहिँ सानो थियो, अहिले त सिमले बजार पनि पुरा नचिन्ने पो भइसक्यो, ढिलो भइसक्यो। अब अलिक छिटो छिटो जानुपर्छ।
देवीघाटको पुल आइपुगेँ है। देवीघाटको पुल आइसकेँ म चाहिँ। अब यहाँबाट बटार आइपुग्नलाई खासै धेरै टाइम त लाग्दैन। यो चाहिँ देवीघाटको पुल, यो चाहिँ देवीघाट बजार, विदुर नगरपालिका नुवाकोटको है देवीघाट बजार। ल गाइज, म चाहिँ देवीघाट आइसकेको छु है। अब यहाँ चाहिँ एकछिन खाजा खाएर चाहिँ लाग्नु पऱ्यो। यो चाहिँ देवीघाटको चाहिँ यहाँ स्कुल रहेछ एउटा। यहाँनिर चाहिँ पृथ्वीनारायण शाहको चाहिँ शालिग रहेको छ। पहिला चाहिँ यो काठमाडौँ यो नुवाकोट जित्ने बेलामा चाहिँ यहाँ आएर बास बसेको भएर चाहिँ पृथ्वीनारायण शाहको शालिग चाहिँ यहाँनिर बनाएर चाहिँ राखेको छ है त। ल यो चाहिँ टक्क, यो चाहिँ मेरो बाइक, यतातिर चाहिँ दिदीलाई चाहिँ सामानहरू छ। यतातिर अलिकति यसो मम्मीले थोरै थोरै केही कुराहरू राखिदिनु भएको छ है। अब चाहिँ लाग्नुपर्ने हुन्छ। म चाहिँ खाजा खाएर चाहिँ निस्किसकेको छु है। अब एकदमै रात पनि पर्न लागिसक्यो, त्यही भएर धेरै ढिला त गर्नु भएन। दिएको रहेछ गाइज। ल तपाईँहरूलाई चाहिँ म दामी सनराइज चाहिँ देखाइदिन्छु बेलुकाखेरिको। एकदमै राम्रो भ्यू देखिरहेको छ। यो पिपलटार भन्छ एरियालाई चाहिँ। यता रातो माटो नै। यहाँ पिपलटारमा चाहिँ मेला लागिरहेको रहेछ। यहाँ मेला चाहिँ यसो हेरेर चाहिँ जानु पऱ्यो। प्रथम विदुर खेलकुद तथा पर्यटन महोत्सव रे, प्रथम पहिलोचोटि। ल दामी है त। यता अगाडि यसो गइदिउँ न त। ल ल ल ल, बागवानी विकास केन्द्र, बागवानी विकास केन्द्र। पिपलटारमा चाहिँ मेला लागिरहेको रहेछ। मेला सेला घुमेर चाहिँ म आइसकेँ। जानलाई चाहिँ अलिकति बसेर आएँ मान्छेहरू।
साइडपट्टि लेफ्ट साइडपट्टि चाहिँ भटार बजार त्रिशुली जाने भयो, राइट साइडतिर चाहिँ पट्टाबारी भयो, काठमाडौँ जाने बाटो भयो। यताबाट थुप्चेश्वर जाने बाटो। हामी यता गल्छी हुँदै आउँछौँ भने काठमाडौँबाट आयो भने त यता बाटो थाहा छ। म चाहिँ यता राइट साइडतिर चाहिँ जानुपर्ने हुन्छ।
जङ्गलको बाटो त किन यतातिर बाटो आउँछ होला, के गर्ने हो गाह्रो। बाटोमा पनि कति आउँछ कुराहरू पनि हुन्छ।
ल ढिकुरे बजार त्यही हो है त, पुरानो ढिकुरे बजार आइपुग्यो। ल हामी चाहिँ ढिकुरेमा जाँदैछौँ। ल म चाहिँ ढिकुरेमा यतातिर हल्का किलमेल गरेर चाहिँ लागिसकेको छु है। अब
ल ढिकुरेबाट चाहिँ म लागिसकेको छु है त। ढिकुरेमा अलिअलि काम थियो, कामहरू सकाएँ, त्यही भएर धेरै ढिलो भयो। शैलेन्द्र एकैछिन कुरेको भएर बसेको थिएँ, पुरै रातको पऱ्यो मैले।
ए दिदीको घर चाहिँ माथि। Hello good morning everyone. हिजो चाहिँ म दिदी घरमा आएर बसेको बेलुका, अनि आज चाहिँ बिहान हामी नुहाएर धोएर चाहिँ दुप्चेश्वर चाहिँ मन्दिरको लागि चाहिँ गइसकेको छौँ। यहाँ चाहिँ दिदी हुनुहुन्छ, यता भान्जा छ र यता अलि चिसो छ बिहानमा चाहिँ, र बाँकी चाहिँ भिडियोमा चाहिँ भेटौँला है त। ओके।
हामी चाहिँ घरबाट निस्किसकेको है। एकदमै चिसो छ यो, यता खोलाको छेउ भएर लास्टै चिसो छ। टोपी पनि ल्याउन बिर्सेछ, एकदमै चिसोमा चाहिँ जानु पर्यो। सिधै होइन दिदी? यता कस्तो कुरा होला गाउँको यता हुन्छ, गएको नि त्यही भएर मान्छे ठुलो हुन्छ पानी लगाइसक्यो। कसले चाहिँ दिदी कसले चिसो टाउको पुरै टाउको दुख्छ, बेसमारी टाउको दुख्ने खाइहाल्यो। भुराको होला यो, भुराहरूले चाहिँ हेलमेट लाएर बाहिर आएर त्यही भित्र चाहिँ त्यही बेला झार्छ। र हामी चाहिँ गड्खा आइसक्यो है। यो चाहिँ गड्खा भन्छ, गड्खाको यो घर चाहिँ बस्ती। चाहिँ धेरै टाइम लाग्छ है, चिसो रहेछ हामी चाहिँ सिमारा भन्ने ठाउँ आइपुग्यो। सिमारा होइन दिदी, यो सिमारा भन्छ यसलाई चाहिँ। That's way to Simara. ल यस्तो बाटो बिग्रिएको रहेछ यहाँनिर है, पुरै खाल्टो छ त। माथि गएर नुहाउनु पर्छ अहिले, अनि थाहा भयो माथि गएर नुहाइदिनु। यो बाटो चाहिँ राम्रो रहेछ, मान्छेहरू भट्टाभट यता आलु खनिरहेको छ है।
कहिले भोलि को मुनि जानुपर्ने पर्दैन होला त। चढ्ने वडामा गयो नि उहाँ नियममा लेखेको छैन त्यस्तो कुराहरू, आफू आफै मिलेर दिने कुरा हो त्यो। नियममै फलानु फलानु त्यस्तो भयो भने पो के भन्छ यसलाई? भाडा आइसक्यो। बोरे खोला अरे है त यो चाहिँ बोरे खोला भन्छ अरे। यता चाहिँ बोरे खोला यो। Then चाहिँ चिसो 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 टाँडी होइन यो लिखु, यो चाहिँ लिखु खोलाको पुल है त। लिखु खोला माथि चाहिँ यो बटानतिरबाट त्रिशुलीबाट आउने रोड चाहिँ जोइन हुन्छ, त्यसपछि त्यही रोडबाटै जाने हो। यो चाहिँ गडखार चौघडा हुँदै यो काठमाडौँबाट आउने बाटो चाहिँ यहाँबाट आउँछ। ए माथि होइन के भन्छ यो ठाउँलाई? सबै गाडीको मान्छेहरू दुख्दैछ त होला नि। शनिबार त प्याक हुन्छ। ढङ्गुरी प्याके खै प्याके घरमा छ प्याके, तिमीलाई हामी उतै छोडेर आउने त हो नि, हुन्छ कि हुँदैन? हुन्छ ढङ्गुरी।
म जाने भनेको भएको जाँदैन। मजाले बोतल बोक्नु पऱ्यो।
र यो खरानी टारमा चाहिँ पुलिस चेकिङ रहेछ। लाइसेन्स र बिल बुक चाहिँ देखाइदिएँ मैले। यो चाहिँ खरानी टारको स्कुल, खरानी टार। यहाँ चाहिँ खरानी खरानी पाउँथ्यो अरे पहिला। खरानीले चाहिँ घट्टे खोला ल, घट्टे खोला है त, घट्टै घट्टा छ पुरै घट्टे खोला पुल यो चाहिँ नुवाकोटको घट्टे खोला पुल। सातबिसे आइपुग्यो है हामी चाहिँ। सातबिसे भन्छ यसलाई चाहिँ। सातबिसे बजार चाहिँ सानो सानो यतातिर।
में सपने थे, खूबसूरत रात में उसे दिल लगा बैठे। धड़कनों की बातों में दिल के अफसाने थे, उसे दिल लगा बैठे। बेफिक्रा सा दिल मेरा उसके संग रोना था, फिर भी दिल लगा बैठे।
बजार बाटो
हवा में रंगों की।
यता फेरि बाटो अफ बिग्रियो रहेछ।
गाइस फाइनली दुप्चेश्वर आइपुग्यो है त। हामी चाहिँ दुप्चेश्वरमा यहाँ चाहिँ पूजाको सामानहरू चाहिँ लिएर अब दर्शन गर्नको लागि चाहिँ हामी दुप्चेश्वर जाँदैछौँ है त। दुप्चेश्वर महादेव मन्दिर चाहिँ यो भित्र कुनामा रहेको छ। दुप्चेश्वर महादेव मन्दिर चाहिँ माथि छ है त। यो माथि कुनामा यहाँ देखिरहेछ नि सानो सानो यति धेरै। यहाँ तलबाट नै लाइन हुन्थ्यो पहिला पहिला, अहिले चाहिँ खासै मान्छे त्यति धेरै छैन रहेछ। यहाँ तलबाट चाहिँ सर यताबाट यस्तो लाइन बसेर चाहिँ जानुपर्छ है त हामी। जय दुप्चेश्वर महादेव। हामी चाहिँ मन्दिरको बाटो। धकुरी यता हेर त, हाई गरिदेऊ ल, त हेरेर हाई गरिदेऊ त, ल हिँड ल। लास्टै चिसो छ हौ गाइस यतातिर। पहिला लास्टै धेरै प्याक हुन्थ्यो, अहिले चाहिँ त्यति धेरै प्याक चाहिँ छैन रहेछ। सबैजना फर्किसके दर्शन गरेर हामी चाहिँ अलिक ढिला भयो आउनलाई। बिहानमा अलिक घाम लाग्छ कि भनेर अलिक ढिलो गरेको, तर नुहाउँदा यताउति गर्दाखेरि झनै ढिलो भयो। सो ल हिँड हिँड धकुरी हिँड ल, राम्ररी हिँड, हेरेर हिँड है, लड्ला फेरि नाक भाँचिन्छ नि लड्यो भने। ओहो जेरी।
के हो?
गाइस
हामीले यहीँ खाएन अस्ति नै खानेकुराहरू। ल यता चाहिँ फोटोसोटो खिच्ने। होइन होइन होइन, हाम्रो क्यामेरामा फोटोमा भन्दा राम्रो आउँछ है, खिच्नै पर्दैन। ल होइन होइन, भान्जो नघोप्टा होइन त्यो। ल होइन, ल होइन, यता हेर धकुरी होइन। राम राम, ल हरे राम हरे राम हरे राम। हाम्रो दिदी चाहिँ यता आइरहनु भएको छ है। दिदी चाहिँ यता चाहिँ भइरहेछ है। ल होइन, ल ल हामी चाहिँ यहाँ हात धुने पिउने पानी ठाउँमा चाहिँ छौँ है त। दिदी यताबाट छ है बाटो चाहिँ, यस्तो आएर यताबाट यस्तो गएर चाहिँ यता माथि छ है। यहाँनिर पूजाको सामानहरू ठिक पार्दै हुनुहुन्छ दिदीले चाहिँ है। यता हाई गरिदिउ बाबु, हाई गर, हाई। सब्सक्राइब गरिदिनु भनिदेऊ, लाइक गरिदिनु, यस्तो गर, लाइक गरिदिनु भन। हो ल ल, यता हामी चाहिँ पूजाको सामानहरू ठिक पार्दैछौँ है। त्यताबाट यस्तो जाने हो। ल हामी चाहिँ मन्दिर गइरहेछौँ है त, यहाँ टक्क परेर।
हजुर
किदामन्ती अनुसार ढाड कम्मर चाहिँ निको हुनेको बाटो रे है यो। टक्क निउतिँदाखेरि चाहिँ ढाड कम्मर ओ यता त यस्तो छ त, हिँड्नै नसक्ने।
दाहिने घुँडा यस्तो दुखेको मेरो, दाहिने घुँडा टेक्नु नि टेक्नु।
मन्दिरको बाटो जाऊँ, गर्मी भयो। ल होइन धकुरी, होइन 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 होइन, यस्तो कुनामा छ यो महादेव हाम्रो मन्दिर चाहिँ। यो पुरै पहाडै पहाडको बिचमा, प्रहरको बिचमा छ। ल हेर्नु ल,
ओहो, यहीँबाट लाइन
हो र। ल यहाँबाट चाहिँ टन्नै लाइन रहेछ माथिबाट, अब चाहिँ गाह्रो हुन्छ।
होइन।
यस्तो छ पुरै पहराको बिचमा। ल होइन होइन ल, तलैबाट पुरै लाइन रहेछ हाम्रो यहाँ चाहिँ है। उतातिर यहाँ माथि छ मन्दिर चाहिँ।
त्यो पुरै भिड। मङ्की यहाँ लाइनमा बसेको बसेको भयो हामी त। यतातिर लाइन धेरै रहेछ, पुरै सबैतिरबाट गइरहेछ, कहिले कहिले पाला आउने। ल ओके, बल्ल बल्ल माथि सरियो हो। एक घन्टा बसेर। मङ्की यता बसिरहेको थियो त। ए पुरै छ लाइन। ल यो चाहिँ रिटर्न पूजासुजा गरेर रिटर्न हुने बाटो है त। ल हामी चाहिँ पूजा दर्शन गरेर चाहिँ हामी फर्किसक्यौँ है यतातिर। यो चाहिँ रिटर्न हुने बाटो हो। यहाँ चाहिँ एकदमै व्यवस्था राम्रो छ, यताबाट चाहिँ भ्यू देखिन्छ।
बोलेर
महादेवको लिङ्ग
भिडियो भयो क्या हो?
भिडियो भएछ।
के भयो? झोलामा हाल मनिष, त्यो नरिवलहरू सबै अब त्यो भाँडो दिने।
बल्ल बल्ल पालो पाइयो नि। यता हेर्नु दिदी,